मेरो घरको एउटा कुकुरलाई नै मेरो छिमेकीले पोइजन हालिदिएर मेरो कुकुर मऱ्यो। अनि मैले कुकुरलाई बचाउन सकिनँ। अनि कुकुर नबचेपछि त्यो कुकुरकोलाई जसले पोइजन हाल्दै थियो त्यसलाई सजाय दिलाउनको लागि चाहिँ म पुलिस चौकीमा गएँ। त्यो निवेदन पनि दर्ता भएन। अनि त्यो कुकुरले मोटिभेट गरेर नै मैले त्यसरी चाहिँ 2014देखि स्टार्ट चाहिँ गरेको स्न्याचको। अब अहिलेसम्म चाहिँ 2014देखि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अब यहाँ बाटोमा छोडेको बाछाहरू होइन, यो भैँसीहरू चाहिँ सबै स्लटर हाउसबाट भागेको हो। अनि बोकाहरू त्यो खसीहरू छ त्यो चाहिँ मन्दिरमा चढाएकोहरू होइन। अनि कति बलि दिने ठाउँबाट पनि हामीले बचाएर लिएर आएको छौँ। अनि त्यसपछि बाछाहरू छ सबै बाटोमा छोडेको। अनि गाई दुध खाएर चाहिँ बुढी भएर चाहिँ दुध नदिनेहरू चाहिँ छोडेको त्यस्तो गाईहरू छ। अनि सुँगुरहरू पनि छ, त्यो पनि स्लटर हाउसबाट नै हामीले बचाएर लिएर आएकोहरू हो होइन। तिनीहरूलाई चाहिँ किनभने म चाहिँ कुकुरलाई मात्रै, मैले स्टार्टिङ कुकुरबाट गरेको हो, तर म चाहिँ कुकुरलाई मात्रै होइन, म सबै जनावरलाई माया गर्छु र म खाँदिनँ कुनै पनि जनावर, जनावरबाट बनेको कुनै चिज पनि म लाउँदिनँ होइन, म भिगन हो। त्यो रिजनले गर्दाखेरि चाहिँ स्न्याच केयरमा चाहिँ विभिन्न एनिमलहरू चाहिँ छ। क्रुएल्टीको केसको कुरा गर्दाखेरि चाहिँ भनौँ न उस्तै नै छ भन्छु म, तर एनिमल लभर चाहिँ बढाएको छ है। फेरि एनिमल माया गर्ने अवेरनेस बढाएको छ मान्छेमा चाहिँ, जनचेतना चाहिँ एकदमै धेरै फैलिएको छ। जनावरलाई माया गर्नुपर्छ भन्ने भावना चाहिँ मान्छेमा चाहिँ धेरै जाग्दै, स्पेसली चाहिँ यङ जेनेरेसनहरू होइन, भाइ बहिनीहरू जुन छ उनीहरूले चाहिँ भनौँ न यहाँ भोलिन्टियर गर्न आउने मात्रै होइन कि उनीहरूले चाहिँ आफ्नो बुवा आमाले दिएको पकेट मनीबाट बचाएर चाहिँ कहिले सेम्पू किनेर, कहिले डग फुड किनेर, कहिले बिस्किटहरू किनेर लिएर आउनुहुन्छ। तीबाट थाहा हुन्छ कि माया गर्ने चाहिँ बढिरहेछ भनेर क्या। पहिले भन्दा चाहिँ क्रुएल्टीको केसको मैले कम्पेयर गरेँ भने चाहिँ सुरु मैले स्टार्ट गर्दाखेरि चाहिँ म धेरै देख्थेँ अनि मलाई एनिमल लभर पनि धेरै छैन जस्तो फिल हुन्थ्यो। तर अहिले चाहिँ बाटोमा पनि फिडिङ गरेको देख्छु। जस्तै कोभिडमा पनि मान्छेले चाहिँ त्यो पेन्डामिकमा पनि आफूलाई बचाउनु जरुरी थियो नि त, तर आफ्नो ज्यानको परवाह नगरिकन बाटोमा गएर फिडिङ गरिरहेको देखेँ, हामीले पनि गरिरहेको थियौँ होइन, तर अरूले पनि गरिरहेको देखेँ भनेपछि जनावर माया गर्नेको सङ्ख्या चाहिँ धेरै बढेको छ। र जुन क्रुएल्टीको कुरा गर्दाखेरि चाहिँ अब पहिले जस्तो चाहिँ धेरै छ भन्दाखेरि पनि जो छ आइरहेकै हुन्छ। कहिले झुन्ड्याएर मारिदिरहेको केसहरू, कहिले चाहिँ फ्यालिदिएको, कहिले कुटेर मारेको केसेसहरू काठमाडौँभित्र पनि छ, काठमाडौँ बाहिर भने बाहिर पनि छ। त्यसमा चाहिँ तर हामी मात्रै होइन, एनिमलको फिल्डमा काम गर्ने एनिमल लभरहरू, अन्य एनिमल अर्गनाइजेसनहरू सबैजनाले आफ्नो तर्फबाट चाहिँ काम गरिरहनु भएको छ। स्टार्टिङ फेजमा भन्दा पनि मलाई अब अहिले धेरै चुनौती चाहिँ अहिले चाहिँ एकदमै छ क्या ठुलो। अहिले चाहिँ मैले स्टार्ट गर्दाखेरि भन्दा पनि अहिले चाहिँ के भन्दाखेरि हामीले सुरु गर्ने बेलामा यहाँ घरहरू थिएन, एउटा पनि घर थिएन त्यतिखेर। अब अहिले यहाँनिर 30-40वटा घरहरू छ र त्यो घर अब नजिकै धेरै घरहरू बन्यो वरिपरि, जसको कारणले गर्दाखेरि 150 भन्दा बेसी कुकुर छ हामीसँग। अब त्यो कुकुर राति भुक्दाखेरि डिस्टर्ब हुन्छ, स्वाभाविक हो, तर हामीसँग अप्सन छैन कि हामीले अल्टरनेटिभ खोजिरहेको छौँ, हामी यहाँबाट मुभ गर्ने कोसिस गरिरहेको छौँ। तर उहाँहरूले हामीलाई टाइम दिनुको सट्टा चाहिँ एकदमै धेरै चाहिँ भनौँ न चाहे आजै जाऊ भोलि जाऊ भनेर त्यस्तो गरेर चाहिँ अलिकति थोरै चाहिँ दुःख चाहिँ दिइरहेको अवस्था छ हामीलाई होइन। अनि त्यो चिठीहरू पनि अब वार्डमा गएर चाहिँ अब उहाँहरूले कम्प्लेन धेरै गर्ने, डेलिगेसन जाने, स्न्याच केयरको उसमा चाहिँ हामीले गरेर रेबिज फैल्यो, कुकुर धेरै फैल्यो भनेर अझ हामीले त रेबिजलाई नियन्त्रण गर्नको लागि हामी काम गरिरहेछौँ नि होइन र। अनि हामी चाहिँ बन्ध्याकरणको केजमा देखेको कुकुर जति सबै जति पनि छ यो सबै बन्ध्याकरण गर्नको लागि ल्याएको कुकुर बन्ध्याकरण भइसकेपछि यिनीहरूलाई रिलिज गर्छौँ हामीहरू होइन। अनि त्यो रिजनले गर्दाखेरि चाहिँ अब अहिले जुन हिसाबले चाहिँ कम्प्लेन आइरहेको छ, जुन हिसाबले चाहिँ हामीलाई यहाँबाट हटाउने दबाब आइरहेको छ, च्यालेन्जको कुरा गर्दाखेरि चाहिँ त्यो सबैभन्दा ठुलो मेरो च्यालेन्ज भयो। र सेम टाइममा चाहिँ सेल्टर मुभ गर्नको लागि यहाँबाट चाहिँ अर्को लोकेसनमा लानको लागि चाहिँ फन्डिङको कुरा आउँछ फेरि, किनभने यत्रो धेरै जनावर छ, मैले लगेर सबैलाई एकै ठाउँमा कोचारेर राख्न सक्दिनँ होइन। यहाँ भैँसी छ, गाई छ, सुँगुर छ, कुकुर छ होइन, अनि त्यहाँबाट खसी बोकाहरू छ भनेपछि सबैलाई डिफ्रेन्ट छुट्टा छुट्टै मैले अहिले यहाँ जस्तो छ त्यस्तै क्यानल बनाउनु पर्यो। अझ वेलफेयरको हिसाबले त यहाँ जुन जति ठाउँ छ त्यो पर्याप्त होइन यिनीहरूको लागि कि, त्यो रिजनले गर्दाखेरि त्यो बनाउनलाई पनि त मलाई पैसा चाहिन्छ, फन्डिङ चाहिन्छ र त्यो चाहिँ त्यो फन्ड रेज गर्नको लागि चाहिँ त्यो अर्को ठुलो चुनौतीको विषय हो कि। त्यो रिजनले गर्दाखेरि चाहिँ छिमेकीहरूले अलिकति बुझ्दैदेखि हुन्थ्यो, अलिकति समय दिएदेखि हुन्थ्यो भन्ने चाहिँ मनमा लाग्छ। तर अब दिनरात कम्प्लेन चाहिँ आइरहेको छ। जस्तै कुकुरलाई नै खुवाउनको लागि भनेर यो भैँसीलाई खुवाउन, कुकुरलाई खुवाउन, गाईलाई खुवाउन भनेर कसैले पनि कहीँबाट पनि ग्रान्ट ठुलो ठुलो पैसा चाहिँ आउँदैन, यो चाहिँ म क्लियर गरिदिन्छु होइन। तर हाम्रो जुन नेपालीहरू छ उहाँहरूको मन एकदम ठुलो छ कि, जुन विदेशमा बसिरहनु भएको नेपालीहरू, नेपालमा बसिरहनु भएको नेपालीहरू भयो, भाइ बहिनीहरू भयो, कलेजमा पढ्ने विद्यार्थीहरू भयो, स्कुलमा पढ्ने विद्यार्थीहरू भयो, पकेट मनी बचाएर अनि यहाँ भिजिटरहरू आउनुहुन्छ, उहाँहरूले पनि आफै आएर डोनेट गर्नुहुन्छ। तर मोस्ट अफ the donor चाहिँ नेपालीहरू हो, जसले चाहिँ 5,000, 10,000, 1,000, 500, 100 रुपियाँ होइन जति सक्नुहुन्छ। अब उहाँहरूले त आफ्नो इच्छाले माया गरेर हालिदिनु भएको हो नि त। हो त्यसरी चाहिँ अहिलेसम्म चाहिँ रन भइरहेछ।
तर अब नयाँ सेल्टर बनाउनको लागि चाहिँ त्यसको लागि चाहिँ त्यो चाहिँ ठुलो चुनौतीको छ, किन भन्दाखेरि त्यसको लागि चाहिँ यत्रो सबै संरचना लगेर यो लगेर त्यहाँ लगेर ड्याङ्गै सारिदिउँ, त्यसो गरेर गरिदिउँ, त्यो पनि पोसिबल छैन। फेरि यिनीहरूलाई कसरी राख्ने होइन। र नयाँ बनाउनको लागि चाहिँ फेरि पनि मैले सबै त्यो संसारभरि छरेर बसिरहनु भएको नेपालीहरू, विदेशी पनि छ नभएको चाहिँ होइन, तर मोर देन 90% चाहिँ नेपालीहरू नै हुनुहुन्छ जसले चाहिँ सपोर्ट गरिरहनु भएको छ। उहाँहरूलाई फेरि पनि मैले चाहिँ भनौँ न रिक्वेस्टै गर्नुपर्ने हुन्छ फेरि पनि स्न्याच केयरलाई सपोर्ट गर्नको लागि, ताकि मैले यिनीहरूको चाहिँ एउटा पर्मानेन्ट घर चाहिँ बनाउन सकौँ। सरकारको तर्फबाट चाहिँ भन्दाखेरि चाहिँ अब ललितपुर महानगरपालिकाले चाहिँ हामीलाई एउटा एम्बुलेन्स प्रदान गरेको छ होइन। एम्बुलेन्स छ जसको कारणले गर्दा उपचार गर्न चाहिँ सजिलो छ। तर सेम टाइममा चाहिँ भनौँ न हामी सबै ठाउँमा पुग्न सक्दैनौँ अनि एनिमल लभरहरू धेरैजना हुनुहुन्छ। आजकल त धेरै जनावर प्रेमी भएको कारणले गर्दाखेरि चाहिँ कल म्यासेजहरू पनि एकदमै धेरै नै ठुलो फ्लोमा आउँछ। अनि त्यो कारणले गर्दाखेरि सबै ठाउँमा रेस्क्यु गर्न जान सक्दैनौँ। कति कुरा त कति केसेस त फेरि वार्डहरूबाट आउँछ, एग्रेसिभ कुकुर भयो भनेर, तर त्यो कुकुर उठाएर ल्याउँदाखेरि एग्रेसिभ हुँदैन। अनि हामी सबै ठाउँमा पुग्न सक्दैनौँ कि एउटा केस कलङ्कीबाट आउँछ, एउटा केस भक्तपुरबाट आउँछ, ललितपुरमा यति धेरै केसेसहरू छ। अनि सबै ठाउँमा नपुग्न सकेको खण्डमा चाहिँ अनि अब एनिमल लभरहरू रिसाउनुहुन्छ कहिलेकाहीँ, त्यो कारणले गर्दाखेरि डिमोटिभेट पनि हुन्छ, कसरी कसरी गर्ने होला जस्तो फिल हुन्छ होइन। र गभर्मेन्टको सपोर्टको कुरामा चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ यो अहिले जुन बन्ध्याकरण छ यसमा चाहिँ हामीसँग समन्वय गरिरहनु भएको छ र एउटा एम्बुलेन्स चाहिँ दिनुभएको। पशु सेवा विभाग, कृषि तथा पशुपन्छी मन्त्रालयले चाहिँ छुट्टै नै यसको लागि चाहिँ एनिमल वेलफेयरको लागि, जनावरहरूको लागि चाहिँ छुट्टै चाहिँ बजेट चाहिँ एलोकेट गरेर त्यसो गरी चाहिँ अहिलेसम्म चाहिँ हामीले मात्र होइन, मलाई लाग्छ कुनै पनि एनिमल वेलफेयरको अर्गनाइजेसनले पाएको छैन। कानुनै छैन देशमा चाहिँ जनावरको लागि चाहिँ। खासमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ ठोस कानुन, मेन कानुन चाहिँ छैन, केही स्ट्यान्डर्ड गाइडलाइनहरू चाहिँ छ नभएको होइन, मापदण्डहरू, पशु कल्याण निर्देशिकाहरू छ होइन, जस्तै ढुवानी मापदण्डहरू छ। त तिनीहरूको अवस्था पनि चाहिँ एकदमै त्यो पेपरमै सीमित छ, एकदमै त्यो चाहिँ इम्प्लिमेन्ट भएको अवस्था चाहिँ छैन नै भन्छु म। अहिले पनि तपाईँ नागढुङ्गामा जानुभयो र त्यहाँ हेर्नुभयो भने राति 10 बजे 11 बजीदेखि बस्नुभयो भने राँगाहरूलाई जुन तरिकाले नाक पुच्छर बाँधेर लिएर आउँछ, त्यो बाँधेर लिएर आउने सेम तरिकाले नै बाँधेर लिएर आउँछ, एकदमै क्रुअल वेमा, एकदम धेरै क्रुएल्टी त्यहाँ छ। त्यो चाहिँ पशु ढुवानी मापदण्ड भयो, त्यो पनि इम्प्लिमेन्ट भएको छैन। त्यस्तै गरेर चाहिँ अब यो पशु कल्याण निर्देशिका जुन चाहिँ स्पेसली वर्किङ एनिमललाई लिएर, घोडा खच्चरहरूलाई लिएर, इँटाभट्टीमा काम गर्ने, माउन्टेनमा काम गर्ने लिएर तिनीहरूको पनि अवस्था त्यस्तै छ कि। त्यो रिजनले गर्दाखेरि चाहिँ हामीलाई कानुन चाहिएको छ, एनिमल वेलफेयर एक्ट चाहिएको छ। अब अहिलेसम्म मैले सुरु गर्दाखेरि अहिलेसम्म आउँदाखेरि कतिवटा मन्त्रीहरू चेन्ज भइसक्नुभयो होइन, मन्त्रीज्यूहरू। अब एभ्री टाइम उहाँहरू, अब हामीले एडभोकेसीमा पनि एकदमै धेरै स्न्याच गरेर एकदमै स्ट्रङली लागेको छ, एडभोकेसी गरिरहेछ गभर्मेन्टसँग लभिङ होइन। तर अब यत्तिका मन्त्रीहरू चेन्ज भइसक्यो, तर अहिलेसम्म पनि एउटा कानुन चाहिँ भनौँ न देशमा चाहिँ जनावरको लागि नै भनेर एउटा पशु कल्याण ऐन भनेर चाहिँ छैन कि भनेको होइन। त्यसपछि त म जहाँ बस्थेँ म त्यो घर नै सरेँ, मैले सिफ्ट गरेँ मैले होइन। अनि रिजन चाहिँ किन पनि भन्दाखेरि मसँग अरू कुकुर पनि थियो, मसँग त्यो अरू कुकुर पनि मैले सुरक्षित फिल नगरेपछि त मैले सरेँ। तर त्यसपछि चाहिँ उहाँहरूलाई मैले सजाय दिलाउन नसकेपछि जसले पोइजन हाल्दै थियो त्यसपछि त मैले मेरो कुकुर चाहिँ यहाँ राख्नलाई चाहिँ मेरो सुरक्षित छैन भनेर मैले त्यहाँबाट सरेँ। तर त्यतिखेर चाहिँ उहाँहरूले मेरो कुकुर मात्रै होइन, बाटोको अन्य कुकुरहरूलाई पनि पोइजन हालिदिएको रहेछ, फोहोर गरिदियो, घर अगाडि दिशा गरिदियो भनेर होइन। त्यो रिजनले गर्दाखेरि चाहिँ मेरो उहाँहरूसँग चाहिँ कहिले पनि मैले दोहोऱ्याएर चाहिँ वार्तालाप गर्ने कोसिसै गरेन। अब त्यो एउटै कुरा हो, मलाई के चाहिँ मनमा जहिले पनि खट्किन्छ भन्दाखेरि चाहिँ यतिका वर्ष भइसक्यो काम गरेको होइन, त्यो एउटा कुकुरले इन्सपायर गरेर, तर अझै पनि चाहिँ भनौँ न त्यस्तो केसेसहरू त त्यो त मेरो एउटा केस भयो, तर त्यस्तो केस अहिले गऱ्यो त्यस्तो सयौँ केसहरू छ जसमा चाहिँ हामीले चाहिँ दोषीहरूलाई चाहिँ भनौँ न अहिले पनि हामी चाहिँ कुनै कुकुरलाई कसैले कुटेको होस्, पिटेको होस्, काटिदिएको होस्, माथिबाट फ्यालिदिएको होस्, जनावरमाथि क्रूरता भएर, जस्तै एउटा केस किर्तिपुरकै केस छ, एउटा आँखा निक्लिने गरेर त्यो कुकुरलाई पछि त्यो निक्लिने गरेर त्यसरी कुटाएको थियो होइन। अनि त्यसमा त्यो दर्ता गराउनको लागि सरकारी वकिल कार्यालयमा जानु पऱ्यो कि भनेपछि पुलिस चौकीमा जाँदाखेरि त्यो निवेदनै दर्ता हुँदैन कि। त्यो रिजनले गर्दाखेरि त्यो त मेरो त एउटा सानो एउटा त्यो घटना मेरो एउटा जुन एउटा त्यो मेरो जनावरलाई मारिदियो, त्यो मेरो आफ्नै पेट मेरो परिवारको सदस्य थियो, त्यो एउटा घटना मात्र होइन कि त्यसो त कति अनगिन्ती इक्जाम्पलहरू छन् कि हामीसँग जुन चाहिँ हामीले दोषीलाई सजाय दिलाउन सकेकै छैनौँ। हो, केही चाहिँ हामीले कति दोषीहरूलाई चाहिँ हामीले चाहिँ पनिस गर्न सक्यौँ होइन, तर कतिलाई चाहिँ हामीले सक्दै सकेनौँ। किन भन्दाखेरि गभर्मेन्टको तर्फबाट, प्रहरीहरूको तर्फबाट उहाँहरू चाहिँ सपोर्टिभ भएन, उहाँहरूले चाहिँ मान्छेलाई नै बेसी प्रायोरिटीमा राख्नुभयो, एनिमललाई राख्नु भएन। त्यो कारणले गर्दाखेरि चाहिँ देशमा चाहिँ कानुनको, जनावरको लागि कानुन बन्न चाहिँ एकदम धेरै आवश्यकता छ। एउटा थियो जस्तै एउटा गाईलाई चाहिँ बाटोमा छोडिदिएको थियो, अनि त्यसपछि त्यो गाईलाई यहाँ लिएर त्यो गाईलाई चाहिँ हामीले रेस्क्यु गरेर लिएर आयो। अनि त्यो गाई चाहिँ रेस्क्यु गरेर हामीले सेल्टरमा ल्यायो। ल्याइसकेपछि उसको खुट्टा भाँचिएको थियो, अनि त्यसपछि ढाड पनि भाँचिएको थियो कि खुट्टा मात्रै होइन। भनेपछि अब त्यो उसको ढाड भाँचेपछि ऊ त्यो प्यारालाइज भयो, ऊ त हिँड्न सक्दैन, लार्ज एनिमल ढाड भाँचेपछि चान्सै छैन बाँच्ने। जसले छोडिदिएको हो त्यो छोड्ने मान्छेलाई चाहिँ हामीले पत्ता लगायौँ। लगाएपछि हामीले चाहिँ निवेदन दिएर उसलाई थुनाउन पनि सफल भयो हामीले। तर थुनाउन सफल हुँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब नाम त नलिउँ, तर अब सांसदहरू कसको कसको फोन आयो। अनि मैले त्यो पनि मैले त्यो जुन जाहेरी मैले त्यो निवेदन दिएको थिएँ मैले पुलिस चौकीमा, त्यो मैले फिर्ता लिइनँ। नलिसकेपछि उहाँहरू यहीँ आएर चाहिँ पुरा धम्काउनु पनि भयो मलाई होइन। अनि तपाईँले त्यो केस चाहिँ फिर्ता लिनु यो भनेर। अनि तर त्यो जसले छोडिदिएको थियो त्यो म त्यस्तो धम्कीको भरमा त म पक्कै पनि त्यो निवेदन फिर्ता लिँदिनँ थिएँ होइन। तर जसले छोडिदिएको थियो नि त्यो गाईलाई, जसले चाहिँ, अनि त्यो गाईको नाम पनि हामीले गौरी राखेको थियौँ। अनि त्यो पछि त्यो गौरीसँग प्रमिस गरेको थिएँ कि मैले एक दिन भयो भने पनि तिमीलाई जसले यो अवस्थामा पुऱ्याएको छ त्यसलाई त म थुनाउँछु नै थुनाउँछु भनेर। अनि 3-4 दिन चाहिँ त्यो मान्छेलाई थुन्यो। त्यसपछि चाहिँ यति दबाब आयो कि अब उसको अरू पनि जनावर रहेछ कि भन्नाले अरू गाईहरू रहेछ। अब उसलाई चाहिँ थुन्दाखेरि चाहिँ अन्य गाईहरू चाहिँ भोकै हुने भयो कि। त्यसपछि त्यो अरू गाईलाई खाना दिने मान्छे नै छैन भनेर चाहिँ भनिसकेपछि मसँग कुनै पनि अप्सन नभएपछि मैले त्यो निवेदन फिर्ता लिनलाई चाहिँ म बाध्य भएँ क्या। त्यो रिजनले गर्दाखेरि त्यस्तो त धेरै छ होइन, मैले भन्नुपर्दाखेरि यस्तो धम्कीको चिजहरू आउने, धम्कीको फोन आउने, हामीले काहीँ कुनै केस दर्ता गर्ने बित्तिकै ठुलो ठुलो मान्छेहरूको फोन आउँछ हामीलाई। अब कता कताबाट फोन आउँछ, यो के अरे तपाईँले जसलाई थुनाइदिनु भएको छ नि त्यो हाम्रो मान्छे हो। त्यो किर्तिपुरको केसमा पनि यो पुरै सेल्टरै घेरिदिएको थियो, पुरै आँखा निकाल्ने गरेर उहाँहरूले त्यो कुकुरलाई चाहिँ कुटेर कुटेर मार्नको लागि चाहिँ पुरै आँखा निकालेर ब्लिडिङै ब्लिडिङ भएको थियो। यस्तो अवस्थामा ल्याएको थियो। सेल्टर घेर्नलाई 100 जना भन्दा बेसी मान्छे आउनुभएको थियो कि यहाँनिर। मैले पछि भैँसेपाटीको प्रहरी बोलाउनु परेको थियो कि। त्यो रिजनले गर्दाखेरि चाहिँ यस्ता धेरै अनगिन्ती केसेसहरू छ जसको कारणले गर्दाखेरि चाहिँ जनावरहरूले बोल्न सक्दैन, उनीहरूको भाषा हुन्छ, उनीहरूलाई पनि दुख्छ। तर मान्छे यति धेरै चाहिँ भनौँ न त्यो जनावरलाई गर्ने बिहेभियरहरूको कुराहरू गऱ्यो भने चाहिँ जसले माया गर्दैन नि उनीहरूलाई काटिदिने, उनीहरूलाई भनौँ न आँखा फुटालिदिने, तातो पानी फालिदिने, एसिड फालिदिने धेरै घटनाहरू छन् यस्तो। त्यो नभएको चाहिँ मलाई लाग्छ अवेरनेस पनि हो जस्तो लाग्छ होइन, अवेरनेसको कमी भएर पनि हो। किनभने सानोदेखि नै जनावरलाई माया गर्नुपर्छ भनेर, जनावरप्रति काइन्ड हुनुपर्छ भनेर पढेको भए चाहिँ जस्तै करिकुलममा नै एनिमल वेलफेयरको चाहिँ होइन पाठ्यक्रममा नै सानोदेखि नै बच्चाहरूले पढ्ने हो भने स्कुलमा पढ्ने हो भने मैले पनि सानोदेखि नै जनावरलाई माया गर्नुपर्छ भनेर पढायो भए त ठुलो भएर केही भइसकेपछि म एनिमलको फिल्डमा आउने थिइनँ। तर हामीले पढ्दाखेरि चाहिँ दुध खायो भने यो पाउँछ, अन्डाबाट भने प्रोटिनका कुराहरू, क्याल्सियमका कुराहरू होइन, जनावरबाट चाहिँ माछा मासु दुधहरू मात्रै हामीले लुट्ने हो, खाने हो भनेर त्यो मात्रै पढ्यो कि। तर त्यो बाहेक चाहिँ जनावरलाई पनि माया गर्नुपर्छ, जनावरप्रति पनि काइन्ड हुनुपर्छ। बाटोको कुकुरलाई देख्ने बित्तिकै रेबिज लाग्ने होइन, बाटोको कुकुरलाई देख्ने बित्तिकै ढुङ्गाले हान्नुपर्छ भन्ने जस्तो चिजहरू छ नि, हो त्यो चिज हान्नु हुँदैन, माया गर्नुपर्छ भनेर सानोदेखि नै सिक्यो भने जनावरको कुकुर, बाटोको कुकुरलाई देख्दाखेरि पनि माया गर्नुपर्छ उनीहरूलाई पनि घरको कुकुरलाई जस्तै होइन भनेर चाहिँ सानोदेखि नै जनावरप्रति चाहिँ काइन्ड हुनुपर्छ भनेर यदि चाहिँ सानोदेखि नै सिक्यो भने, पढ्यो भने चाहिँ मलाई लाग्छ क्रुएल्टीको केसेसहरू नै हुँदैन जस्तो मलाई लाग्छ। त्यो रिजनले गर्दाखेरि चाहिँ पाठ्यक्रममा पनि चाहिँ एनिमल वेलफेयर हुनुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो। त्यसको लागि पनि हामी लागि नै रहेको छौँ। तर अब गभर्मेन्टले नगर्दाखेरि पनि हामी चुप लाएर चाहिँ बसेको छैनौँ। हामी स्कुलमा जान्छौँ, हामी भाइ बहिनीहरूलाई पढाउँछौँ। 45 मिनटको हाम्रो चाहिँ ह्युमन एजुकेसन भनेर हामी स्कुलमा गएर क्लास लिन्छौँ। भाइ बहिनीहरूलाई स्कुललाई पनि इन्भाइट गर्छौँ। हामी कति स्कुलहरूले बाट विद्यार्थीहरू यहाँ लिएर आउनुहुन्छ उहाँहरूले होइन। अनि के अरे यो यहाँ आउँदाखेरि उनीहरूले यो पिक्सहरूलाई छुँदा, यो गाईहरूलाई भैँसीहरूलाई छुँदाखेरि कति धेरै खुसी हुन्छ कि उनीहरू। त्यो रिजनले गर्दाखेरि चाहिँ अवेरनेसको कमी हो जस्तो लाग्छ मलाई चाहिँ। र कानुन नहुनुको त त्यो त सबैभन्दा ठुलो कुरा भनेकै चाहिँ एउटा देश नेपाल मात्रै हो जसमा चाहिँ जनावरलाई पुज्छौँ। नेपाल मात्रै देश हो जहाँ चाहिँ जनावरलाई पुज्छौँ। गाई तिहार, कुकुर तिहार दोस्रो ठुलो फेस्टिभल हामी सेलिब्रेट गर्छौँ। तर उनीहरूको लागि कानुन नहुनु भनेको त एउटा त लज्जास्पद कुरा हो नि होइन र। म सबैजनालाई त जनावरलाई माया गर्नुहोस् भन्न चाहन्छु सुरुमा त, किन भन्दाखेरि जनावरलाई पनि हामीलाई जस्तै दुख्छ, हामीलाई जस्तै पीडा हुन्छ, काट्यो भने हामीलाई जस्तै रगत आउँछ, हामी जस्तै बिरामी हुन्छ उनीहरूलाई पनि होइन। त्यो रिजनले गर्दाखेरि चाहिँ जनावरप्रति काइन्ड हुनुहोस्, जनावरलाई माया गर्नुहोस् भन्छु सबैजनालाई। काहीँ जनावरमाथि क्रूरता भएको देख्यो भने पनि प्लिज आवाज उठाउनुहोस्, किनकि यिनीहरू आफ्नो लागि बोल्न सक्दैन, लेख्न सक्दैन, सोसियल मिडियामा कुनै चिज गएर भन्न सक्दैन। त्यो रिजनले गर्दाखेरि चाहिँ उनीहरूलाई माया गर्नुहोस् र माया गर्नुहुन्न भने चाहिँ प्लिज हार्म पनि नगर्नुहोस्, दुःख नदिनुहोस् भन्न चाहन्छु। यस्तो हो, जस्तो स्न्याच केयरमा चाहिँ बाटोको कुकुर जति छ नि त्यो बाटोमा चाहिँ घरको कुकुरहरू पनि धेरै छ यहाँ। घरको कुकुर चाहिँ कस्तो भन्दाखेरि यहाँ क्यामेरा राखेको छ, मैले बाध्यताले राखेको हो क्यामेरा, मैले बाहिर ल्याएर कुकुर छोडिदिन्छु। स्पिचहरू देख्नुभयो होला तपाईँले भित्रतिर होइन, त्यो अन्य ब्रिडको कुकुरहरू देख्नुभयो, डाल्मेसियनहरू यहाँ बाहिर ल्याएर छोडिदिन्छ।
अथवा बाटोमा छोडिदिन्छ, जर्मन सेफर्ड बाटोमा लगेर छोडिदिन्छ, बिरामी भयो बाटोमा लगेर छोडिदिन्छ, अनि अलिकति अशक्त भयो, बुढाबुढी भयो, घाइते भयो, बाटोमा लगेर छोडिदिन्छ। दबाई गर्ने चाहिँ होइन, बरु त्यसको सट्टा अर्को कुकुर किनेर लिएर आउँछु भनेर पेट अनरसिप भन्ने त छँदै छैन नि। कति छन् जसले आफ्नो पेटलाई, आफ्नो कुकुरलाई, घरमा पालेको जनावरलाई, स्पेसली कुकुरको कुरा गर्दाखेरि चाहिँ आफ्नो परिवार जसरी पाल्छ, तर कति धेरै चाहिँ केसेसहरू कस्तो छ भन्दाखेरि मान्छेले बाटोमा लगेर छोडिदिएको केसेसहरू धेरै छ। म घर सर्नुपर्ने भयो कुकुर बाटोमा, म विदेश जानुपर्ने भयो कुकुर बाटोमा, अनि म कुकुर डोनेट गर्न चाहन्छु भने तपाईँ आफ्नो परिवारमा आफ्नो छोराछोरी बिरामी भयो, बाबाआमा अशक्त भयो, बुढाबुढी भयो भने तपाईँ लगेर वृद्धाश्रममा अनि त्यसपछि कुनै त्यो चिल्ड्रेन आश्रममा कहीँ लगेर छोडिदिनुहुन्छ? छोड्नुहुन्न नि त, होइन र? तपाईँ घर सर्नु पऱ्यो भन्यो भने त तपाईँ त त्यसको अल्टरनेटिभ अर्को खोज्नुहुन्छ होला नि त तपाईँ, होइन र? तर जनावरको हकमा चाहिँ कुरा आउने बित्तिकै, कुकुरको आउने बित्तिकै बाटोमा लगेर छोडिदिन्छ कि त्यो केसेसहरू पनि म्याक्सिमम् बढिरहेको छ। त्यसको लागि पनि चाहिँ सेम हो, त्यो कानुनमा चाहिँ यो कुराहरू चाहिँ समय समावेश भयो भने चाहिँ जस्तो कुकुर छोड्नेलाई चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ कुकुर छोड्ने यो जुन पेट अनरसिपको कुरा छ यो पनि यो थाहा हुनु चाहिँ जरुरी छ कि मान्छेलाई कुकुर छोड्नु त्यो तपाईँको परिवारको सदस्य हो। आफ्नो परिवारको सदस्यलाई चाहिँ कि त कुकुर पाल्ने हो भने परिवारको सदस्य जस्तो गरेर पाल्नुहोस्, होइन होइन भन्यो भने त नपाल्नुहोस्, तपाईँले पाल्न जरुरी छैन। बाटोमा कुकुर छ त अलरेडी, बाटोमा अलरेडी यति धेरै कुकुर छ। ललितपुरमा मात्रै डग सेन्सस दिँदाखेरि 10,000 भन्दा धेरै कुकुर छ। अनि अब काठमाडौँको कुकुर गर्दाखेरि काठमाडौँमा त्यति नै कुकुर छ भनेपछि यति धेरै कुकुरहरू छ। बाटोमा अलरेडी स्ट्रिट डग्सहरू धेरै छ कि कम्युनिटी डग्सहरू धेरै छ, होइन? त्यो कारणले गर्दाखेरि घरमा पालेको कुकुर पनि बाटोमा आएपछि त अटोमेटिकली त्यो बाटोकै कुकुर हुन्छ कि, त्यो अटोमेटिकली बाटोको हुन्छ। तर घरको कुकुरको लागि चाहिँ छोड्न त्यो त अब हामीलाई थाहै हुँदैन कसले छोड्छ भनेर। त्यो कारणले गर्दाखेरि चाहिँ कानुनमा यो चिजहरू पनि समावेश गर्नुपर्छ। घर घरमा त्यो महँगो महँगो कुकुर पालेर ब्रिडिङ गर्ने, होइन, उसलाई बच्चा जन्माउनलाई बाध्य बनाउने, पैसाको लागि पाल्ने, रहरले होइन कि रहरले सोखले भन्दाखेरि पनि पैसा कमाउनको लागि ब्रिडिङ गरेर गर्ने, अनि त्यो चिजहरू चाहिँ बन्द हुनु जरुरी छ क्या। कुकुरलाई तपाईँलाई मन लाग्छ, माया लाग्छ जनावर, तपाईँले घरमा कुकुर पाल्ने चाहना छ भने प्लिज त्यसलाई परिवारको सदस्य गरेर जस्तो गरी पाल्नुहोस् कि युज गर्नलाई होइन भनेर चाहिँ भन्छु।